यो सेटलाई पर्यो 1,80,000 परेसम्म।
यो सेटलाई परसम्म?
अनि उयो माउको सेटलाई पर्यो 1,60,000।
ए हजुर, त्यो जम्मा दुईवटा माउ अट्ने सेटलाई 1,60,000। कहाँदेखि मगाउनु भयो?
म 9 वर्ष विदेश बसेँ नि, साउदी अरब।
साउदी अरब 9 वर्ष बस्नुभयो अनि
9 वर्ष बस्यो, कमाइ भएन।
कमाइ समाइ भएन है।
25,000 महिनाको कमाइ हुने जम्मा, 20,000 25,000 त्यहाँभन्दा पठाउनै सकिनँ मैले।
25,000 जम्मा? ए
यहाँ हालिदियो भने चाहिँ त्यहाँ झर्छ क्या त्यसरी,
हजुर हजुर। ए त्यहाँ तल झऱ्यो।
त्यहाँ झर्ने हो, त्यहाँ खाने हो।
हजुर। अँ
अनि अब एकछिन यता साइडबाट पानी खान्छ यसरी, उनीहरूलाई चाहियो भने अघि जस्तै।
ए त्यहाँ चाहिँ पानी खान्छ। त्यहाँ के लाग्छ?
8 लाखको चाहिँ बेचिसक्यो होइन, बेचिसक्यो।
8 लाखको चाहिँ बेचिसक्नुभयो 15 महिनामा? ए
अनि अब छ नि, अब हेर्नु त्यो जम्मै लु 30,000ले हिसाब गरौँ न कतिवटा छ त्यहाँ।
9 वर्ष साउदी अरेबिया बसेर नेपाल फर्किसके पछाडि बङ्गुर व्यवसायमा लाग्नुभएको एकजना मसँग साथी हुनुहुन्छ। उहाँले अहिले तपाईँले देख्नुभयो नि, यो सबै कोरियन प्रविधिको खोरहरू राख्नुभएको छ। अलिकति थोरै यता देखाइदिनु होला। यतापट्टि दाना खानको लागि यो अटो फिडर भनिन्छ होइन, यो अटो फिडरहरू अनि तपाईँको अटो ड्रिङ्करहरू यो सबै गर्नुभएको छ। अहिले कोरियन प्रविधिको यो चाहिँ तपाईँको खोर उहाँले बनाउनु भएको छ होइन, अटो फिडर छ। म तपाईँहरूलाई आज चाहिँ यो बङ्गुर पालन व्यवसाय कसरी सुरु भयो, यो प्रविधि कसरी भित्रियो र यो पेसा रोज्नुको कारण के हो त भन्ने कुराहरू चाहिँ सम्पूर्ण कुराहरू हाम्रो कृषक साथीसँगै गर्नेछु। आउनुहोस् है त, उहाँलाई स्वागत गरौँ। लुङ्गा नमस्ते,
नमस्कार,
तपाईँको परिचय र ठेगाना दिनुहोस् न।
मेरो एलबी सुब्बा हो, मेचीनगर 5।
हजुर, मेचीनगर 5 है।
हजुर, अँधेरी।
अहिले के गर्दै हुनुहुन्छ तपाईँ यहाँ?
अहिले यही सुँगुरको फर्म खोलेको छ एउटा। मैले पोहोर भदौमा खोलेको, यसपालि भदौमा 1 वर्ष गर्दाखेरि 15-16 महिना भयो होला हौ।
हजुर,
असोज कार्तिक मङ्सिर पुस त्यस्तै भयो, 50वटा जति होला।
15-16 महिना भयो है। 50। यो आमामा खोर त अनि खतरा व्यवस्थित छ त लुङ्गा नि।
ए यस्तो पानीहरू अटोमेटिक यहाँ छुइदिन्छ होइन, यहाँ खोलिदिएको छैन, यसरी पानी खाने आफै।
हजुर। ए यो अटो फिडर, यो अटो ड्रिङ्कर, एकचोटि यो सबै सिस्टम देखाइदिउँ न यिनीहरूको। जस्तो यसको यो भयो।
उसको नाकले छुन्छ, यहाँ पानी लाग्यो भने यसरी खाने हो।
हजुर। ए ऊ आफै पर्फेक्ट छ यसमा।
अब यहाँ पनि जम्मैको यस्तो छ आफ्नो आफ्नो।
हजुर। ए
ए
तपाईँले यो सबै खोरमा त्यस्तो गरिदिनु भएको छ है सबैमा नि?
सबैमा। ए यो माउको लागि हो होइन, यो बच्चा यहाँ बस्छ नि यसरी बत्ती राखिदिएको छ यसरी।
हजुर। ए यो चाहिँ बच्चाको लागि।
यो आजै ब्याउँछ होला, यसले ब्याउन आँटेको छ।
ए यो ब्याउन आँट्या हो कि ब्याउन सुरु गर्यो क्या हो? ए
यसले आज भरेसम्म ब्याउँछ।
भरेसम्ममा ब्याउँछ। ए यो कुन हेम्सायर हो कि कुन हो यो?
यो ल्यान्ड्रिक्स भन्दो रहेछ भन्नु चाहिँ,
ल्यान्ड्रेस भन्छ है।
ल्यान्ड्रिक्स हो यो चाहिँ।
ए आमामा ल यति भएपछि त।
हो त्यसरी खान्छ।
ए अनि लुगा यो आइडिया चाहिँ कसरी आयो यो यसो गर्नुपर्छ यो खोर बनाउन भनेर?
आइडिया मेरो दिदी हुनुहुन्छ कोरियामा काम गर्दै हुनुहुन्छ।
ए बङ्गुर फर्ममै हुनुहुन्छ? ए हजुर
यो फर्ममै काम गर्नुहुन्छ नि, उहाँकै आइडिया अनुसार उहाँले नै लगानी गर्नुभएको छ, अनि उहाँकै हो यो सबैले।
हजुर। ए यसले अलि हिलो चाहिँ बनाउने रहेछ नि।
बनाउँछ, एकछिन खेल्छ, त्यहाँदेखि खाँदैन। ए यो बच्चाहरू यसरी आएछ,
यो बच्चा यिनीहरूकै बच्चाहरू हो यो?
सबै यिनीहरूकै हो, आफ्नै हो।
होइन, कति दिनमा छुटाउनु भएको यो?
30 दिनमा छुट्याउँछ हामी चाहिँ।
30 दिन? ठ्याक्कै 1 महिनाको भए चाहिँ छुटाइदिनुहुन्छ। ए यो ल्याम्प अलिकति यसलाई घुमाएर देखाउन सकिन्छ कस्तो छ?
ल्याउनु यस्तो लाग्दैन ए
करेन्ट लाग्ने हो कि? ए भनेपछि यो अरूतिर ल्याम्प झुन्डाएको चाहिँ त्यो मात्रै झुन्डाएको देखिन्थ्यो, यसमा चाहिँ जाली माथि कभर पनि रहेछ है।
यो सिल्भर हो कि तातिन्छ अझै, अनि त्यसले गर्दा तातो धेरै हुन्छ उनीहरूलाई।
हजुर। ए यो लुङ्गा यो चाहिँ के दाना दिने हो, दाना खाने?
दानाको पनि त्यो हो, यहाँ एक बोरा हालिदियो होइन, अनि त्यो झरिरहन्छ।
हजुर।
तर अहिले मैले चाहिँ हालेको छुइनँ, यिनीहरूलाई धेरै हुन्छ एक बोरा नि त, झारेको झारै गर्छ।
ए हजुर।
अनि यहाँ चारो यहाँ झर्ने एकछिन म देखाइदिन्छु ल।
ए हुन्छ, चारो भएकैमा जाउँ न, कुनैमा छ चारो?
छैन जम्मै अब हामीले यहाँ दिने गर्छ अहिले मैले यस्तो यहाँ हालिदियो भने चाहिँ त्यहाँ झर्छ क्या त्यसरी,
यसैमा हालेर हेरौँ। हजुर हजुर। ए त्यहाँ तल झऱ्यो।
त्यहाँ झर्ने हो, त्यहाँ खाने हो।
हजुर। अँ
अनि अब एकछिन यता साइडबाट पानी खान्छ यसरी, उनीहरूलाई चाहियो भने अघि जस्तै।
ए त्यहाँ चाहिँ पानी खान्छ, त्यहाँ थुतुनो लाउँछ, नाक लाउँछ, खान्छ है।
यता दुईतिर छ, यता पनि छ।
हजुर। ए ल निकै व्यवस्थित बनाउनु भएको रहेछ हौ यो लुङ्गा।
हजुर।
अहिले यो खोर तपाईँको कतिवटा जति सुँगुर अट्ने क्यापासिटी छ यसमा?
यो 60वटाको क्यापेसिटी, तर 50वटा छ अहिले।
60वटाको छ है। अहिले कति छ सुँगुर तपाईँसँग यहाँ? 50वटा छ। यतापट्टि मासुको हो सबै कि यो के हो?
यो जम्मै माउ हो नि, यिनीहरू मासु, यिनीहरू कालो जति।
ए माउ। ए यता चाहिँ मासुको हो त्यो चाडा चाहिँ। ए यो माउ चाहिँ तपाईँले किन यहाँ राख्नुभयो यस्तो चेपारोमा?
त्यही त अब भोलि पर्सि ब्याउने बेलामा चाहिँ यता ल्याउनुपर्छ फेरि।
ब्याउँदाखेरि चाहिँ यहाँ?
यो खालको खोर हामीसँग कम्ती छ नि त, यो एउटा मात्रै हो होइन, यसमा दुईवटा माउलाई मात्रै हुन्छ।
ए हजुर अँ,
त्यसले गर्दा फेरि अब यता राखिन्छ। अनि उहाँ बिर लायो, बिर हो त्यो, त्यहाँ बिर लाएर अनि यहाँ राख्यो, ब्याउने बेलामा फेरि यतै ल्याउनुपर्छ।
यो चाहिँ बिर। हजुर, कति दिनसम्म राख्नुहुन्छ यहाँ?
यहाँ त अब त्यो 3 महिना, 3 महिना 3.5 महिना राख्यो, अनि ब्याउने बेलामा यता ल्यायो, अनि यहाँ ब्यायो।
3 महिनासम्म चाहिँ राख्नुहुन्छ। हजुर।
त्यसरी बच्चा यहीँ हुर्किन्छ।
ए अब यो जस्तो लुगा बच्चा यहीँ हुर्किन्छ है लुगा जस्तो। अब यो यतापट्टि यो छ नि यस्तो यो लगाएको चाहिँ किन यो चाहिँ?
यो यहाँ सुत्छ ब्याएपछि होइन, अनि बच्चाले यताबाट दुध चुस्ने हो क्या, बच्चा चेप्टाउँदैन, अनि उतापट्टि सुतेको होला त्यहाँबाट चुस्छ दुध, बच्चा चेप्टाउँदैन क्या, अनि खान्छ ओर्छ, अनि अब यहीँभित्र पस्ने हो यसरी।
हजुर, साइडबाट। हजुर। ए हजुर हजुर।
यसको पनि छ, ढक्ने बिर्को पनि छ।
ए हजुर, ए त्यो बिर्को पनि छ।
कहाँ पऱ्यो?
यो भनेपछि सबै कोरियन डिजाइनमा बनेको छ यो खोर।
कोरियन आइडियामै हो। दिदी उता कोरियामा काम गर्दै हुनुहुन्छ नि त यसैमा, उहाँको आइडियाले।
अनि यो हजुर। ए अनि दिदीले नै यसो गर्नुपर्छ भनेर आइडिया दिनुभयो, त्यस पछाडि तपाईँहरू यसो गर्नुहुँदैछ है। यो माउले लगभग कतिवटा बच्चा पाउँथ्यो पहिले?
त्यसले 12वटासम्म ब्याएको हो।
12वटासम्म ब्याएको हो।
12वटा ब्याउँदा एक दुईवटा मर्छ, 10वटा 9वटा हुर्किन्छ।
हजुर, 9वटा। ए त्यसरी हुन्छ है। अनि यसलाई जस्तो अब यो ब्याउन आँटेको छ आज होइन, विशेष यसलाई खाना के दिनुपर्छ ब्याउने बेलामा?
खाना त यो चारो हुन्छ।
ए चारो नै दिनुहुन्छ तपाईँहरू?
यो जस्तो नम्बर होइन, यो पिएस यहाँ हेर्नु न, यो पिएस लेखेको चाहिँ ब्याउनेलाई दिने हो, यो आरएस लेखेको चाहिँ अरूलाई नर्मललाई दिने हो।
ए पिएस। हजुर हजुर। ए पिएस लेखेको अलि स्वस्थकर हो,
दुध धेरै आउने।
दुध धेरै आउने, अलि राम्रो दाना।
अनि यो चाहिँ शरीरलाई नर्मल राख्ने हो क्या, यो चाहिँ मोटाउनु पनि दिँदैन, ठिक ठिकै।
हजुर। ए अनि यो
अनि ऊ त्यो भनेको मासुलाई दिने चारो हो यो मासुवाला, यसले चाहिँ मोटाउँछ क्या धेरै।
मासुलाई यो चाहिँ? ए हजुर।
त्यो हेर्नुहोस् ल, त्यो S3 लेखेको छ नि त, यो चाहिँ मासुको लागि, जति मासु हुनेवालालाई यो दियो भने मोटाउँछ।
ए S3। हजुर, मोटाउँछ है। ए अहिले यहाँ बच्चा कति छन् लुगा यसमा कति छन्, पल्लोमा कति छन्?
बच्चा यहाँ 5वटा भयो होइन, 6 7 यिनीहरू सबै त हो नि, 22वटा 21वटा छ जम्मा बच्चा।
हजुर, 21वटा। यो पनि मासुकै लागि सबै?
मासुको लागि जम्मै सुने, 5 भयो नि, 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25वटा पो रहेछ।
ए 25वटा रहेछ है। तर तपाईँले लोकल पनि मिसाउनु भएछ नि?
यो लोकल चाहिँ अब बेच्ने हो,
ए यी चाहिँ बेच्ने, पाठा नै बेचिदिने?
पाठाै बेच्ने।
कसरी बिक्छ यो पाठाहरू?
यो 5000 होला, अहिले घटेको छ।
अहिले पुरा घटेको छ है भाउ।
5000,
यो चाहिँ विकासे चाहिँ कसरी बिक्छ?
यो 8000 7500।
त्यसरी बिक्छ? ए यो तपाईँको आफ्नै खोरको उत्पादन यिनीहरू?
आफ्नै हो।
ए मसुर मसुर रहेछ नि त यो पाठाहरू त।
अनि
यो पनि
यस्तो बनाएको छ, यसरी सोर्ने, अब
ए यसैले ए ल ठ्याक्क ओह्रदेखि परसम्म।
यसैले यसरी सोर्ने,
हजुर। ए ल
यसरी पर जान्छ।
स्वाट्ट उता पुर्याइदियो।
अनि त्यहाँदेखि उता निकालेर गाडीमा, सानो गाडी छ कि हाते गाडी, त्यो ठेलेर लानुपर्छ।
हजुर। योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो लुगा?
म 9 वर्ष विदेश बसेँ नि, साउदी अरब।
साउदी अरब 9 वर्ष बस्नुभयो अनि
9 वर्ष बस्यो, कमाइ भएन।
कमाइ समाइ भएन है।
25,000 महिनाको कमाइ हुने जम्मा, 20,000 25,000, त्यहाँभन्दा पठाउनै सकिनँ मैले।
25,000 जम्मा? ए हजुर।
अनि नहुनेसम्म यतै पो लाग्यो अब यसरी।
होइन ठिक छ नि, यतै आनन्द छ नि त। यहाँ चाहिँ नि जस्तो अब यो पाठा नि बेच्ने हो यिनीहरू?
नबेच्ने सबै मासु।
ए यो ठुल्ठुलो नबेच्ने?
यिनीहरू 8 महिनामा बेच्नुहुन्छ, 8 महिनामा 120 किलोको हुन्छ यिनीहरू।
हजुर। ए यिनीहरू चाहिँ यो कति महिनाको भयो अहिले?
यो 5 महिनाको भयो होला हौ, भएको छैन 5 महिना पनि।
5 महिनाको भयो।
5 महिना, 5 महिनै भयो।
मजाले बढेको रहेछ है। ए यिनीहरूलाई दाना खाने ठाउँ चाहिँ यो? ए यो कसले आफै बनाउनु भएको यो डुँड?
दाना यही दिन्छौँ, आफै बनाएको।
आफै दिमाग लगाएको। अनि साउदीमा चाहिँ के के काम गर्नु पर्यो लुगा?
इलेक्ट्रिसियन गरेँ, प्लम्बिङ आउँछ मलाई।
आउँछ है।
यो जम्मै मैले बनाएको प्लम्बिङको यी हेर्नु।
ए यो पाइपलाइनहरू सबै तपाईँले आफै फिट गर्नुभएको?
यो पाइप जम्मै सबैमा पानी छ नि त, सबैमा पानी आउने यसरी।
सबैमा पानी छ है सबै।
यी
ए ल, यिनीहरूलाई कस्तो पानी नभएकोले दाना पनि यहीँ दिनु?
दाना पनि दिनु,
दाना खान्छ, पानी उसलाई आवश्यकता पर्दा आफै खान्छ।
मुसेर खान्छ।
मुसेर, ए मुसेरै खान्छ उसैले। ए ल, यो चाहिँ मासुको भन्नुभयो है।
यिनीहरूमै मासुको लोकल।
यो लोकल हो नि सबै, थोतो नै नहुने नि यो मराएको चाहिँ।
यसको यो 120 किलो पनि धेरै छ, हेर्दा यत्रो देखिन्छ होइन, जोख्ने पनि छ नि त यहाँ हाम्रो।
हजुर। ए तपाईँ जोख्ने पनि छ यहाँ?
काँटा छ त्यहाँ जोख्दाखेरि।
ए ठ्याक्क जोकेर पठाइदिने। यहाँ चाहिँ कसरी बिक्छ लुङ्गा? जस्तो मासुको सुँगुरहरू नि, बङ्गुरहरू चाहिँ यहीँ जोखेर बिक्छ कि उहीँ लगेर जोख्नु?
यहीँ जोखेर पनि लान्छ कसैले, तर अहिले चाहिँ हामीले होन्डी मुन्डी नै दिएछौँ।
ए हुन्डी मुन्डी नै दिनुहुन्छ?
35,000 40,000 रुपियाँ गोटा।
ए यो यिनीहरू तयार भएको हो
यिनीहरू हुन आँटेको, अब एक महिना भइहाल्छ।
अब एक महिनामा? ए यो लगभग यो छ नि ओल्लो छेउको कति होला, यो कति किलो होला?
यो 80 60-80 किलो होला हौ।
60-80 किलो छ है। ए अनि अहिले आफू एक्लै खट्दै हुनुहुन्छ खोरमा?
एक्लै अहिले।
एक्लै खट्नुहुन्छ?
बुढी छ र म,
हजुर। ए दुईजनाले काम गर्दै हुनुहुन्छ।
दुईजनाले भ्याउँदैछ अहिले।
यो खोर तयार गर्दा नि लुङ्गा, यो खोर यो भित्रका यी चाहिँ डाँडा भाटा सबै तयार गर्दा कति जति खर्च भयो
थुप्रै भयो नि खोर, यो यस्तो बनाउनु मात्रै 8 लाख रुपियाँ लगाएको।
यो खोर बनाउनु मात्रै?
अनि यिनीहरू अब यो यिनीहरू 50,000 रुपियाँ गोटा हिसाब गरौँ न। यो सेटलाई पऱ्यो 1,80,000 परेसम्म।
यो सेटलाई परसम्म?
अनि उयो माउको सेटलाई पऱ्यो 1,60,000।
ए हजुर। त्यो जम्मा दुईवटा माउ अट्ने सेटलाई 1,60,000। कहाँदेखि मगाउनु भयो?
यो मगाउँदा बुटवलमा गएको थियौँ हामी, चाइनाबाट मगाएको उसले।
चाइनाबाट। ए चाइनामा चाहिँ यसरी पाल्दो रहेछ है। कोरियामा पनि यही रहेछ प्रविधि?
यही रहेछ।
ए कोरिया चाइनाको प्रविधि चाहिँ एउटै प्राय। ए ऊ त्यो भाले राख्नु भएको छ नि, त्यो बिर राखेको चाहिँ आफै बनाउन लाउनु भएको?
आफै बनाएको त्यो, यिनीहरू आफै बनाएको।
यो चाहिँ आफ्नै डिजाइनको,
त्यसलाई 40,000 जति पऱ्यो, यसलाई 45, सबैभन्दा महँगो यो।
सबभन्दा महँगो यो।
यस्तो बनाएकोमा यसलाई 45 पऱ्यो।
ए हजुर,
यिनीहरूलाई 30,000 35,000 रुपियाँ गोटा त्यस्तै भयो।
त्यसरी पर्यो है।
20 लाखमा त उँभो पऱ्यो जम्मै टोटल
ए अहिलेको लगानी भनेको 20 लाखभन्दा माथि छ।
माथि नै छ,
अनि लुगा यो यतापट्टि आउनु न, जस्तो यो छ नि, यो दाना दिने भाँडो यो कहाँबाट ल्याउनु भयो?
सबै बुटवलबाट ल्याएको।
यो पनि बुटवलबाटै?
यो पनि त्यही हो। अब यो माथि हालिदिने होइन, मुनि खान्छन् उनीहरूले यसरी।
हजुर। ए ल, सब लडाइँ खेल्दै थालिहाल्यो नि।
यसरी खाने हो। अब यसको पोखो चाहिँ यिनीहरूलाई यता हालिदिने यसरी, त्यो खाइहाल्छ जम्मै।
हजुर, सबै खान्छ है। ए यो बुटवलमा चाहिँ के यो सामान बेच्ने ठाउँ रहेछ कि फर्म नै यहीँबाट ल्याउनु?
खेर जाँदैन। सामान बेच्ने ठाउँ रहेछ, ठुलो रहेछ कृषि भण्डार, त्यहाँबाट ल्याएको।
सामान बेच्ने ठाउँ रहेछ। हजुर। अनि लुगा कति वर्ष हुनुभयो अरे?
म 46 पुग्यो नि।
46 पुगिसक्नुभयो। ए अनि अहिले चाहिँ तपाईँ मेची नगरमा भेटिनुभयो होइन? कहाँ हो पुर्ख्यौली चाहिँ?
पुर्खौली ताप्लेजुङ तेल्लक।
ताप्लेजुङ तेलोक। अहिले मेची नगरमा बङ्गुर पालन गर्दै हुनुहुन्छ।
अहिले मेची नगर 5।
आमा यिनीहरूले हामीलाई बोल्नै नदिने भयो नि।
त्यही त, म चारो हालिदिन्छु ल।
ल ए मान्छे आइसकेपछि आश गर्छ है।
भोक लागेको त होइन यिनीहरूलाई, आश गर्छ।
हजुर, अलि लोभी जात हो यो, आशे जात हो। दिनमा कतिचोटि खाना दिनुहुन्छ यिनीहरूलाई?
एउटालाई 2.5 किलो दिनमा, ठुलोलाई उयो सानोहरूले 1 किलो खान्छ दिनमा।
2.5 किलो एउटालाई, ठुलोलाई। ए यो दुईचोटि गरेर 2.5 किलो दिनु?
दुईचोटिमा 2.5 किलो।
यो मखले नापेरै दिनुहुन्छ?
यसरी नापे।
कति मखले चाहिँ 2.5 किलो हुन्छ?
यो 600 ग्राम जान्छ यसमा होइन, बिहान 2 मग बेलुका 2 मग त्यसरी।
हजुर, ए त्यसरी दिनुहुन्छ है। ए यति गरेपछि यिनीहरू यही खान्छ, ढुक्कले बस्छ, अघाउँछ। अनि कहिलेकाहीँ चाहिँ नि यो अब सुँगुर पेसा, सुँगुर पाल्न थाल्नुभयो अहिले बङ्गुरहरू होइन, अलिकति आधुनिक प्रविधि पनि अपनाउनु भएछ, अनि यत्रो लगानी पनि गरियो, उकास्ला के लाग्छ?
हजुर। 8 लाखको चाहिँ बेचिसक्यो होइन, बेचिसक्यो।
8 लाखको चाहिँ बेचिसक्नुभयो 15 महिनामा? ए
अनि अब छ नि, अब हेर्नु त्यो जम्मै लु 30,000ले हिसाब गरौँ न, कतिवटा छ त्यहाँ?
त्यहाँ कतिवटा छ अहिले?
त्यहाँ 15वटा जति होला।
15वटा छ।
अब यहाँ अघि हामीले गर्ने 25वटा, यिनीहरू चाहिँ 8 महिनामा तयारी हुन्छ अब।
हजुर, 8 महिना तयारी हुन्छ है।
त्यो चाहिँ 1.5 महिना, 1.5 1देखि 1.5 महिनामा त्यो रेडी हुन्छ अब।
अनि लुङ्गा जस्तो 8 लाखको तपाईँले बेच्नुभयो अहिलेसम्म होइन, 8 लाखको बेच्दा दाना पानी खत्रा खुत्रुक बत्ती सत्ती कति खर्च भयो त, हिसाब गर्नुभयो त्यो?
हजुर। बत्तीमा महिनाको 2400 जति आउँछ होइन, पानीमा 1500
हजुर। ए भनेपछि अनि यो दाना कतिको खाँदो रहेछ?
महिनाको। एउटाले 9 बोरा खान्छ
9 बोरासम्म खान्छ रेडी भइन्जेल।
रेडी भइन्जेल। यो यत्रोदेखि रेडी हुन्जेल 9 बोरा खान्छ एउटाले होइन।
हजुर, 9 बोरा। यो दानाको दाम कति पर्छ?
9 बोराको दाम भनेको 30,000 जति हुन्छ, 30,000 जति हुन्छ 9 बोराको
हजुर, 30,000ले एउटा सुँगुर तयार भयो, औषधि उपचार सबै गरेर।
तयारी हुन्छ। अनि सबै त्यसै पर्दैन यिनीहरू खासै, यो जम्मै यसैमा हुन्छ क्या, चाहिने औषधिहरू जम्मै हालिदिएको हुन्छ।
हजुर, ए औषधि भिटामिन सबै हुन्छ।
खासै दबाई हाल्नु पर्दैन, त्यही आयो के अरे आइरन हान्ने हो।
हजुर,
अनि कोही कोही बेला यस्तो लुतोहरू निक्ल्यो भने सुई हान्ने हो, नभए खासै पर्दैन।
खासै पर्दैन है। जस्तो तपाईँको नि उयो जस्तो अब 30,000मा यो एउटा तयार हुने भयो होइन, 35देखि 40मा जान्छ भनेपछि त्यत्रो घाटा छैन।
35देखि 40मा जान्छ। थुप्रै पाल्नु पऱ्यो, घाटा हुँदैन।
थोरै पाल्यो भने चाहिँ घाटा हुने रहेछ।
कम्ती पाल्यो भने चाहिँ उपाय छैन होइन, त्यही त 50भन्दा माथि पाल्नु पऱ्यो।
हजुर, 50भन्दा माथि पाल्नु पर्यो है। अब यहाँ कति जति पाल्ने विचार छ यो खोरमा?
त्यही त अब अहिले माउ 6वटा छ होइन, माउलाई 10वटा बनाउने हो।
हजुर, यो 10वटा माउ बनाउने,
माउलाई 10वटा बनाउँदा यो 80वटा पुगिहाल्छ बच्चा।
80वटा पुग्छ है। यहाँ जम्मा यो खोरको क्षमता कति हो?
यो 60वटा हो भनेको हामीले होइन, त यस्तो खालको खोर बनायो भने 100वटा जाने रहेछ।
हजुर, यस्तो खालको बनाइयो भने मासुलाई त फेरि एकै ठाउँ राख्दा हुने रहेछ नि त होइन?
हुन्छ हुन्छ।
यिनीहरू त एकै ठाउँ अनि जति बाक्लो त्यति राम्रो हो क्या हो?
यो कम्पिटिसनमा खान्छ।
हजुर,
ए
कम्पिटिसनमा खाँदाखेरि तपाईँको झन् अब मजाले खाने भयो।
तर हामी चाहिँ यिनीहरूलाई 2.5 किलो दिन्छौँ होइन, जति धेरै दियो त्यति छिटो बढ्छ भन्छ व्यापारीले।
हजुर, ए त्यसो भन्नुहुन्छ। अनि त्यसरी दिँदा त अनि दाना त फेरि अनि साह्रै धेरै चाहिन्छ होला नि त,
बढ्दो पनि रहेछ। अनि छिटो बढ्यो भने बेचिदिइहाल्ने छिटै।
बेचिहाल्ने। यो कति महिनाको भन्नुभयो? 4 महिना 5 महिना कि कति?
यो त त्यही 5-6 महिना जति भयो होला।
6 महिना जतिको भयो होइन। अब 1 महिना बेच्ने हुन्छ भने चाहिँ 7 महिना बेच्नुहुन्छ, त्यो 8 महिना बनाएर
8 महिनामा, 8 महिनामा चाहिँ एकदम 8 महिनाभित्रै बेचिसक्नै पर्छ।
कति किलो जति हुन्छ 8 महिनामा?
कुनै हुन्छ 130 किलो, 140सम्म भएको थियो यहाँ हाम्रो।
140सम्म पनि भएको छ। ए अहिले दाम चाहिँ कसरी भेट्नु भएको छ हौ?
हजुर,
दाम चाहिँ कति भेट्नु भएको छ?
दाम चाहिँ खासै भेटिएको छैन अहिलेसम्म। अब हाइएस्ट भनेको जिउँदोको हिसाबमा 325भन्दा बेच्न सकेको छैन
सबभन्दा हाइएस्ट कतिमा बेच्नु भएको छ? त्योभन्दा बेच्न सक्नु भएको छैन है।
जिउँदोको हिसाबमा।
हजुर, हुन्डी मुन्डी फाइदा भनेर छ कि जिउँदो फाइदा भनेर छ बेच्दा?
बेच्दा त जोखेरै जिउँदोमा फाइदा हो नि, अब त्यसरी लाँदैन नि त, हन्डी भन्छ व्यापारीले उनीहरूलाई नाफा खानुको लागि।
ए व्यापारीले मान्नुहुन्न है। ए त्यो हुँदाखेरि चाहिँ अनि तपाईँको हुन्डी मुन्डी नै दिनु पर्यो।
अनि आफ्नै काट्ने ठाउँ त्यो अहिलेको भएको जस्तो आफ्नै हुँदा चाहिँ फाइदा हुन्छ।
हजुर, ए आफ्नै हुँदा चाहिँ
त्यस्तो छैन हाम्रो, अब
त्यो फेरि अब तपाईँ एक्लै हुनुहुँदो रहेछ, सम्भव पनि नहोला नि त फेरि।
एक्लै छु नि। मान्छे राख्नु पऱ्यो
हजुर, अहिले चाहिँ आफैले भ्याउँदै हुनुहुन्छ।
आफै अहिले त।
अब यता पनि बनाउने हो यस्तै?
यता यहाँ एक लाइन यस्तो बनाउनु पऱ्यो भन्दैछ, त्यसो गर्दा चाहिँ 100वटा अट्छ आरामले।
100वटा अट्छ। 100वटा सुँगुर तपाईँको यसरी पाल्न पाइयो भने लुङ्गा कति जति कमाइ हुने रहेछ एक वर्षमा?
50 वर्षको त होइन, महिनाको एभरेज गर्दाखेरि 50-60 हजार रुपियाँ त हुन्छ होला।
महिना 50-60 हजार रुपियाँ चाहिँ आफूलाई कमाउन सकिन्छ। जस त्यति भए नि भयो नि त,
बिहान बेलुका त हो, बिहान 2 घन्टा बेलुका 2 घन्टा,
खटाइ भने त्यति हो।
त्यति नै।
ए अहिले यो के छ, यो मलमूत्रको व्यवस्थापन चाहिँ कता के गर्दै हुनुहुन्छ?
अहिले मल चाहिँ अस्ति हामीले के अरे मकैमा लगायौँ होइन, एकपल्ट मुत चाहिँ अब त्यतै खेर गइरहेको छ हाम्रो।
हजुर, खेर गइरहेछ है।
पर सेफ्टी ट्याङ्की बनाएको छ, त्यो भरिएपछि खोलिदिन्छु, जान्छ होलीमा।
हजुर, ए
अनि त्यसलाई पनि व्यवस्थित गर्नु पऱ्यो भन्दैछौँ, आइडिया लगाउँदैछ।
त्यसलाई पनि व्यवस्थित गर्ने। अब त्यो पनि बारीमा लाउने भने त हुन्छ होला नि, हुँदैन
मल त हामी लगायौँ त अस्ति आलुमा, हिजो आलु रोप्यौँ त्यसरी
भयो है।
फुरफुरो हुन्छ।
अनि तपाईँलाई अब यो चाहिँ विदेश विदेश पनि जानु हुँदैन, स्वदेशमै काम गर्नुपर्छ भनेर चाहिँ कसरी सोच आयो?
त्यो त पहिल्यै योजना थियो हाम्रो, यो यहाँ खेती हुँदैन थियो नि जग्गामा, अनि लोकल सुँगुर पाल्ने योजना बनाएको मैले।
ए यो जग्गामा? हजुर।
ऊपर बनाएको पनि छ क्या, त्यो पालेको पनि, त्यहाँ पालेको पनि थियो पहिला कुखुरा।
ए त्यो पर? हजुर।
अनि त्यो सुँगुरै पाल्ने योजना भएको, दिदी कोरिया हुनुहुन्थ्यो, दिदीले अनि फेरि राम्रो तरिकाले गरौँ न त, जग्गा छँदैछ आफ्नै भनेर अनि थालेको।
हजुर। ए यहाँ जग्गा कति छ लुङ्गा अहिले यो एरियामा?
6 कट्ठा हो यो।
प्लट? यो 6 कट्ठाको प्लट हो। अलिकति गाउँ रहेछ तलतिर, फेरि गाउँतिर त जाँदैन होला नि त यसो गर्नुभन्दा।
गन्त त जान्छ, तर अब यहाँ अरू सबैले लोकलहरू पालेको छ नि त।
ए सबैले पाल्नु भएको छ। ए त्यो हुँदाखेरि त्यत्रो समस्या छैन। ए
के उनीहरूले पनि अब नपाल्नु पऱ्यो होइन,
यो यिनीहरू बाँच्छ पनि लुङ्गा, झगडा गर्छ है
बाँच्छ नि। जस्तो अब यसलाई चाहिँ उता एउटा हालिदियो भने उता टोकेर मार्छ एउटालाई।
टोकेर। ए किनभने यो अब बेग्लै ग्रुप भयो यिनीहरू, त्यो बेग्लै ग्रुप हो। अनि अब 15 महिना भयो तपाईँले सुरु गरेको होइन? 15 महिनामा यसो रोग व्याधिहरू चाहिँ के के आयो कि आएन लुङ्गा?
आयो, अहिलेसम्म आएको छैन। लु त आयो उनीहरूलाई होइन।
ए लुतो चाहिँ आएको थियो? हजुर।
यो सानोहरूलाई अस्ति हानेको सुई ठिक भयो।
ए हान्नुभयो? अनि लुतो आउँदाखेरि के छ अहिले तपाईँले अलिअलि प्राविधिक ज्ञान सिक्नुभयो यसको?
खसी पार्नु चाहिँ सिकेँ होइन, खसी पार्नु र सुई हान्नु चाहिँ सिकेको छु।
खसी पार्न चाहिँ आउँछ?
अस्ति लुतोको चाहिँ अब धेरैलाई हान्नुपर्ने, 22वटालाई हान्नुपर्ने, अनि डक्टरै बोलायो, अन्त दुईवटा सुई हान्नुपर्ने।
ए हजुर। ए डक्टरै बोलाउनु भयो?
अनि खसी चाहिँ पार्छु, छाउरी र उयो चाहिँ बुच्चा चाहिँ
खसी चाहिँ पार्नुहुन्छ? ए बुच्चा चाहिँ पार्नुहुन्छ। छाउरी पनि खसी पार्नु मिल्छ?
मिल्छ अरे भन्छ, अब म चाहिँ जान्दिनँ छाउरी चाहिँ।
सिक्नुपर्ने। बुच्चा खसी पार्नु चाहिँ कसले सिकायो?
युट्युब हेरेर गरेको मैले त।
युट्युबमा हेरेरै कसरी गर्ने भनेर सबै थियो।
यो सबै नि यहाँ थुप्रै पारेँ नि मैले, 30-40वटा पारिसकेँ।
ए खसी। अनि सुरुमा खसी पार्दाखेरि चाहिँ अलि कस्तो कस्तो डर लागेन?
डर लाग्यो नि। सामान छ जम्मै, दिदीले उता कोरियाबाटै पठाइदिएको।
ए उहीँबाट पठाइदिनु भएको छ।
आउनु न, म देखाइदिइहाल्छु नि।
ए हुन्छ। अनि ए भनेपछि यिनीहरूलाई चाहिँ लुतोको सुई हान्नुभयो यी सबैलाई।
हानेको ठिक भयो।
अनि लुगा यो छ नि लोकल छ नि, यिनीहरूले त फाइदा यो सेतो पाल्दा राम्रो कि यो लोकल पाल्दा राम्रो?
सेतै फाइदा। यो चाहिँ हामीले यो चाहिँ त्यतिकै टेस्टको लागि पालेको, कस्तो हुन्छ भने।
विकासै नै फाइदा है। यो कति महिनाको भयो लोकल पाठाहरू?
यो 1.5 महिना भयो,
त्यो 1.5 महिना भयो लोकल पाठा। यो सेतो यो विकास चाहिँ कति भयो?
यो पनि 1.5 महिना भयो होला हौ, सँगै त यिनीहरू।
सँगैको हो। अनि हेर्नु त सँगैको यिनीहरू यत्रो यत्रो छ, त्यो चाहिँ भुइँबाट उठेकै छैन
उयो 5 महिना भयो होइन,
यो। हजुर। भनेपछि अब यो लोकल त 5.5 महिना पाल्दा नि यो त हुँदैन होला, हुँदैन नि
5.5 महिना भयो, हुँदैन। यिनीहरू सँगैको हो नि।
सँगैको है। ए भनेपछि यसले चाहिँ खासै फाइदा देला जस्तो बुझिनँ लुङ्गा मैले। यो अब दाम पनि खासै बिक्दैन होला राम्रो।
कालो कालो त 5000, अहिले नाम छैन नि त।
5000। अहिले यो सेतो बेच्यो भने यो
7.5देखि 8000।
भनेपछि यो चाहिँ बङ्गुरले जित्ने भयो।
बङ्गुरले छ। अब यिनीहरूकै दमाले यिनीहरू चाहिँ रोग लागेको।
हजुर।
रोग कस्तो भन्दाखेरि माउले चेप्टाउँछ नि त, यसले माउले चेप्टाएको यिनीहरू क्या, यसले अझैसम्म टेक्दैन राम्रो खुट्टा।
ए यिनीहरू चाहिँ अलि रोगी हो? ए यसलाई प्यारालाइसिस भएको छ?
यहाँको फुस्काइदिएको होला हौ। अनि
ए यो चाहिँ कता अगाडिको भाग चाहिँ टेक्दैन?
अगाडिको पुरा ठिक भइसक्यो नि अहिले त।
ए अहिले ठिक भयो है।
पहिला त टेक्दैन थियो बन्द।
सानैमा यसलाई यस्तो भएछ?
यिनीहरू तिनटै जस्तो भयो क्या, रोगी भएको।
ए तिनवटा नै रोगी। यो चाहिँ सँगैको हुन चाहिँ यिनीहरू।
सँगै हो यिनीहरू सबै सँगैको,
ए भनेपछि तपाईँकोमा आउँदा एउटा कुरा थाहा पाइयो, जस्तो अब यसलाई चाहिँ रोग लाग्यो भने अलग्गै राखिदिने बरु होइन?
अलग्गै राख्नुपर्छ। खानु दिँदैन नि त ठेलेर, अघि देख्नु भएन ठेलाठेली गर्छ।
यिनीहरूले त यिनीहरूलाई अहिले पेलेरै खेर मार्छन्। ए यी पनि सँगैका। पछि यो बिक्छ त, मासुमा बिक्छ होला नि त होइन?
आफै काट्ने भएन भने खाने के हो र।
खाइहालिन्छ होइन? अनि यसो अब सँगैका साथीभाइहरू के भन्छन् हौ यो पालेको देखेर अहिले चाहिँ
ठिकै, अब हेर्छन् यहाँ सिक्यो थुप्रैले, यहाँदेखि आइडिया लिएर गयो नि गर्नुमा।
यहाँबाट है यो खोरको आइडियाहरू?
उहाँ त्यो लाफाको आएको थियो हेर्नुलाई, अनि उसले आएर यो यस्तो लग्यो नि उसले पनि किन उता त्यही मैले ल्याएको ठाउँबाट यस्तो सेटिङ गरिसक्यो उसले।
हजुर। ए लानुभयो? ए ए ए सेटिङ भइसक्यो है।
यहाँ आएर पहिला हेरेर अनि उसले किनेको।
लुगा यो छ नि, यो यसको चौडाइ कति होला?
यो 2 फुटको यस्तो यस्तो 7 फुट छ।
2 फुटको चौडाइ, उतापट्टि 7 फुट। ए यो अल्गो कति होला यो? लगभग
यो त कति होला अब, यो 4.5 फुट अलिक छैन होला।
4 फुट जति होला यो? अलि छैन होला। यता अलि होचो हुँदो रहेछ नि। यहाँ चाहिँ किन होचो यता चाहिँ
यो त अब सजिलो लाउनुलाई अब यो त यस्तो सबै फोल्डिङवाला जम्मै खुस्किन्छ है।
ए निकाल्दाखेरि फोत्त निकालो सबै ए त्यो पनि खुस्किने रहेछ नि त।
ए अब यसलाई यतापट्टि हाल्छु भन्दा नि भयो।
ए जसल ए भने सजिलो बनाइदिएको रहेछ नि त, डोकै आनन्दको है।
ए अगाडि पनि खोलिन्छ।
अगाडि नि खोलिन्छ। ए यो सुँगुर निकाल्दा त अनि यति भए त आनन्द भयो नि त। लक त्यहाँ रहेछ नि।
यो अगाडि पनि त्यसरी खोलिने हो नि त, तर यो अगाडि खोल्दा चाहिँ यो युनियन खोल्नुपर्छ, नभए हुँदैन।
हजुर ए अँ यो पानी पाइपको सेटिङ चाहिँ यसलाई नखोलौँ।
यसो यस्तो हुन्छ नि त,
ए यो अनि यो पानी खाने दाना खाने पनि त्यति बेलै आएको हुन्छ त्यही?
हुँदैन। उसले त यो मात्रै पठाइदिएको थियो नि कम्पनीले।
ए पानी खाने मात्रै, टुटी मात्रै।
सबै आफ्नै आइडियाले गरेको।
अनि यो डुँड चाहिँ, यो भाँडो चाहिँ कहाँ बनाउनु भयो?
भाँडो त थियो, भाँडो चाहिँ यो टुटी पानीको टुटी मात्रै थियो क्या, यो मात्रै
ए भाँडो चाहिँ थियो। ए माथि चाहिँ पाइपहरू चाहिँ सबै आफ्नै आइडियाले।
सबै यतै जोडेको यिनीहरू।
ए यसलाई चाहिँ कतिमा ल्याएको भन्नुभयो यो जम्मै?
यो 1,80,000 10वटाको
कतिवटा छ यहाँ अहिले? कतिवटा अट्छ? 10वटा भनेपछि 18,000 रुपियाँ गोटा।
त्यस्तै पऱ्यो होला।
18,000 रुपियाँ गोटा उहाँ। अनि भाडा कता हो?
भाडा 18,000 लाग्यो,
18,000 लाग्यो।
17,000 कति लागेको थियो, 18,000 भनौँ न त्यो ल्याउँदा।
भनेपछि यति ल्याउँदा भनेपछि 2 लाख लाग्यो यहाँसम्म आइपुग्दा। ए
यो चाहिँ बिर्ताउनमा झारिदिएको थियो होइन, त्यो चाहिँ घरमै ल्याइदियो।
हजुर त्यो पल्लो चाहिँ है, त्यो पनि एकचोटि हेरौँ ल अझै मजाले। यो छ नि लुङ्गा, यो चाहिँ कति बाई कतिको हुँदो रहेछ यो?
यो पनि यस्तो 2 फुटे हो होइन, अब यस्तो जम्मै त नापेको छुइनँ मैले,
हजुर हजुर ए सबै नाप्नु भएको छैन।
नापेको छैन।
अब यो जस्तो उतैपट्टि जाउँ, माउ भएकैतिर गएर देखाउँ होइन। यो चाहिँ अब ठ्याक्कै माउको लागि बच्चा पाउने माउ यहाँ बस्ने भयो, बच्चा भए पछाडि पनि यो त्यहीँभित्र हुने भयो, हुर्किउन्जेल।
त्यहीँ हुन्छ, हुर्किन्जेल एक महिनामा छुट्याइन्छ होइन, एक महिनासम्म यहीँ हुन्छ।
हजुर यहीँ हुन्छ। अनि जाडो भयो भने खुर्र कुदेर यता छिर्ने भए। ए यो के को बनाउनु भयो लुङ्गा?
यो उतैबाट आएको नि त, उसैले पठाएको।
यो उसैले पठाइदिएको। यसको कति पर्यो लुङ्गा यो दुईवटा माउको यो
सेटलाई 1,60,000, यसलाई पनि 18,000 लाग्यो कुरियर भाडा।
यति सेटलाई? यसलाई पनि?
तर यो चाहिँ घरमै ल्याइदियो, त्यो चाहिँ बिर्ताउनमा ल्याइदियो।
हजुर ए भित्र ल्याइदियो है।
बिर्ताउनमा ल्यायो,
ए यहाँ लेखेको रहेछ नि त फुट्ने सामान भनेर भित्र पनि लेखेको रहेछ।
फुटेको पनि छ, हेर्नु न अलिकति।
ए फुट्यो पनि?
ए यहाँ फुट्यो, फरकै परेन,
अहो ए तर यो के को हुँदो रहेछ? काठ हो यो, प्लाइ हो?
प्लास्टिक जस्तै छ, यस्तो हुन्छ नि खोल्यो नि।
ए यहाँ पनि खोलौँ, उता यताकोलाई। ए यो बिचमा बार रहेछ नि।
बाहिर छ यो यताकोलाई
ला अहिले त बच्चा नहुँदा कुखुराले पो ओगटेछ त।
कुखुरा खतरा काटेर
ओथारा काट्दैछ है क्या हो अनि। ए यो अब ब्याउने बेला भइसकेछ,
आज दिन भने भ्याउँछ यसले।
आज दिनभरि ब्याउँछ है।
यस्तो ल्याइदिएको छ, यी काठको धुलो र हालिदिनुपर्छ।
ए त्यो टुक्राहरू सब, ए यो भुसहरू भरे बच्चा भएपछि अब यो कति बेला ब्याउँछ अनि आफू भइएन भने यसले बच्चा मार्दैन?
यो त्यो बच्चालाई मार्दैन, यहाँदेखि जन्मिन्छ, त्यसको लागि त रहेछ यो।
हजुर ए हजुर हजुर
आफू न यहाँ हेर्नु ल, ठ्याक्कै यस्तो कटिङ बनाइदिएको छ नि त, यस्तो कटिङ बनाइदिएको छ होइन, अनि यहीँदेखि बच्चा जन्मिँदा यहीँ झर्दो रहेछ क्या बच्चा।
अँ ए त्यो यता आउनु पाएन। ए अब यो यसको संवेदनशील अङ्ग चाहिँ नदेखाउँ होइन, जस्तै यहाँ देखाउँ।
त्यसको यता राखेको छु मैले एकछिन ल, यहाँ छ, ए यस्तो हुन्छ नि त।
जस्तै यसको खोल्नु भएको छ? ए भनेपछि ल साँच्चै।
ल यहाँ यो पोजिसनमा हुन्छ होइन, यसरी यो दुलोभित्र यसो बसेको हुन्छ यसरी।
हजुर हजुर ए ल हजुर। अनि अब उसको बच्चा पाउने ठाउँ यहाँ आउने भयो।
यहाँदेखि यता जन्मिन्छ, यहीँ बच्चा झर्छ।
ए यहीँ झर्छ भनेपछि किच्याउँदा नि किच्याएन,
अनि यिनीहरू त्यो जन्मिँदा हामी यहाँ थियौँ न कहिले पनि, त्यो घर।
कहिले हुनुहुन्न थियो।
अब यसपालि चाहिँ यहाँ बस्नु पऱ्यो भनेर चाहिँ,
ए यसपालि चाहिँ आज चाहिँ बस्ने, अब रुङ्नु पर्यो।
अब जाडो पनि छ नि त, रुङ्नु पऱ्यो भन्दैछ।
ए यो चाहिँ के हो लुङ्गा, यो सानो चाहिँ?
त्यही बच्चाले पानी खानु,
ए यो चाहिँ बच्चालाई पानी खान,
यहाँ बच्चा जन्मिन्छ उसैले पानी खान्छ यहाँ।
यहाँ डुबेर मर्ने पनि भएन यति हुँदा।
पानी हालिदियो।
ए अनि बच्चा यो तपाईँसँग भएको यो बच्चाहरू छ नि लुङ्गा, यो कति दिनमा चारोमा लाग्यो?
यो 30 दिन लाग्नु त 17-18 दिनमै चारो खान्छ।
17-18 दिनमा चारो खान थाल्छ है।
अनि 30 दिनमा छुट्यायो।
30 दिनमा छुट्याउनु भयो, अब अहिले त्यो चारो खाँदैछन्। अब बिक्रीको लागि योग्य हुन आँटे
छैन नि,
कति दिनमा बेच्नुहुन्छ?
यो त ऊ त्यत्रै अब 2 महिना कसैले त लान्छ यत्रैमा कि, तर यिनीहरू चाहिँ भएको छैन, अलिक रोगियो यिनीहरू।
हजुर ए हजुर
1.5 महिना त पाल्नै पऱ्यो नि,
1.5 महिना चाहिँ अनिवार्य पाल्नु पऱ्यो बिक्रीको लागि।
छुट्याउने मात्रै 1 महिनामा हो।
हजुर अब यो लुङ्गा अब तपाईँको खोर चाहिँ एकदम नयाँ लाग्यो मलाई है। यो भाँडो पनि उहीँबाट ल्याउनु भयो होइन?
उतैबाट।
यसलाई कति पर्यो यो एउटा भाँडालाई?
27,000को लागि भाडा।
ए, यो हुँदा चाहिँ सजिलो चारो सारो दिनलाई है। ल, यो भनेपछि लुङ्गाको आज अब व्यापार पनि देखियो, पेसा देखियो होइन, अथवा बङ्गुर पालन देखियो। के छ लुङ्गा, अब यो हाम्रो भिडियो हेरेर नि धेरैजना हाम्रो साथीभाइहरू चाहिँ अब तपाईँसँग सम्पर्कमा पनि आउन सक्नुहुन्छ होइन। अब कसैलाई चाहिँ यही तरिकाले बङ्गुर पाल्ने पनि सोच होला होइन। यो कोरियन प्रविधि नै तपाईँले प्रयोग गर्न थाल्नु भएको रहेछ। अझै कोरियन प्रविधि कम्प्लिट भएको छ कि छैन अझै के छ?
छैन नि, छैन अझै।
अब यसमा प्रविधि कम्प्लिट हुन के के हुनुपर्छ?
अब त्यही त, अब यस्तै खोर अब यसलाई यो यस्तोमा राख्नुपर्ने, खास गरी मैले मुनि राखेको छु होइन, यो माथि राख्नुपर्ने हो नि त, यो सबै खोरै।
ए, यस्तो यो माउलाई ए खोरै यसमा राख्नुपर्ने?
त्यस्तो अनि त्यस्तो धेरै यहाँ अपुग भइरहेछ नि त, त्यो भयो।
ए, त्यो अब फेरि साह्रै धेरै खर्चिलो होला नि त,
अब यहाँनिर एउटा बटम हुन्छ, एउटा बटम खोल्दा जम्मैमा चारो जाने सिस्टमहरू हुँदो रहेछ, अब त्यो छैन गरेको।
क्रमिक रूपमा होला।
त्यही त, माथिबाट चारो हालिदियो अनि यहाँ एउटा घडक्कै गर्दाखेरि सबैमा चारो झर्ने, लिमिट लिमिटले हो, त्यस्तो सिस्टमहरू रहेछ।
हजुर, वारारा झर्छ। ए
अब त्यो पनि अब पछाडि त गर्नुपर्छ होला, धेरै धेरै सक्यो भने।
क्रमिक रूपमा हुन्छ होला, आशा गरौँ होइन। अनि अब यो तपाईँको भिडियो मैले युट्युबमा फेसबुकमा हालेपछि धेरै हाम्रो दर्शक श्रोताहरूले हेर्नुहुन्छ होइन। अब कसैलाई त सिक्ने मन पनि होला नि त, यो तरिका बुझ्ने मन होला, यो खोर हेरेर आउने मन होला होइन। तपाईँको सम्पर्क नम्बर पनि भनिदिनुहोस् न।
97 69 71 अनि 98 39।
हजुर हजुर हजुर, 39। त्यहाँ सम्पर्क गरियो भने तपाईँलाई भेट्न सकिन्छ।
मैले जानेको आइडिया म सिकाइदिइहाल्छु।
जानेको आइडिया सिकाइदिनुहुन्छ, यो खोरहरू चाहिँ कहाँबाट पाउँछ त्यो भनिदिनुहुन्छ होइन।
त्यो भनिहाल्छु।
अनि कसैले चाहिँ तपाईँलाई यो खोर पनि मगाउनु भएको छ हेरेर, यहाँ आएर हेरेर?
मगाएको एउटा भाइले उता खोज्नाबारीको एउटा त्यो लाफाको नि के भनेको थियो, कृषि फर्म भन्नेले यहीँ आएर हेरेर उसले मगाएको, यो खालको चाहिँ मगाएको रहेछ उसले।
हजुर हजुर, ए यो खालको चाहिँ मगाउनु भयो, ए सेट गरिसक्नुभयो है।
उसले सेट गरिसक्यो।
हुन्छ लुङ्गा, अब मैले तपाईँलाई सोध्न छुटेका, तपाईँलाई भन्नै पर्छ मैले भन्ने लागेका केही कुरा छन्?
छैन केही पनि छैन।
छैन है?
त्यही हो, अब अलिक बजार चाहिँ राम्रो पाइँदैन क्या हामीले नि।
बजार पाउनु भएको छैन। म त्यतातिर आउन खोज्दै थिएँ होइन।
अब
जस्तो अब यो सुँगुर तपाईँले अब हुर्काउनु भयो बङ्गुरहरू, बेच्नलाई कतिको गाह्रो परेको छ?
हो त्यो बेच्नु त बजार पाइँदैन। अब जस्तो अब 30,000को खान्छ चारो त्यो बेच्ने भइन्जेलमा, एउटा सुँगुर जन्मेदेखि बेच्ने भइन्जेलमा 30,000 31,000को चारो खान्छ।
गाह्रो पर्यो पहिले पनि? हजुर हजुर
त्यसलाई बेच्नुपर्ने हामीले 40,000 जतिमा 45,000मा, त्यत्रोमा जाँदैन क्या अहिले।
हजुर, अहिले जाँदैन है,
उनीहरूले 35,000 36,000 त्यस्तै माग्छ, कसैले 34,000 माग्छ, दामै पाएन।
दामै पाएन यो।
अनि 31,000को त चारो खाइसकेको हुन्छ।
भनेपछि फाइदै भएन,
अनि धेरै पाल्दा पनि दुःख मिहिनेत हुन्छ नि त।
गाह्रो गाह्रै हुँदैछ। हजुर।
बजारै अलिक राम्रो पाइएकै छैन क्या अहिलेसम्म।
अनि लुङ्गा यो जस्तो यो खोर कति बाई कतिको छ यो ठुलो सबै खोर?
यो त ठुलो होला नि हौ, 7 2 14 15 16 17, 17 बाई 27 होला, 27 फुटको होला हौ यो, 70 फुटको।
निकै ठुलो छ है, याद भएन है। ए 17 बाई 70। ए भनेपछि लम्बाइ 70 चौडाइ 17। ए अब 17 भन्दा अलिक ठुलो होला हौ लुङ्गा, 27 चाहिँ होला।
अझै ठुलो पनि होला,
निकै ठुलो देखिन्छ, निकै ठुलो देखिन्छ।
27 होला हौ, नापेको छुइनँ मैले होइन।
नाप्नु भएको छैन? ठुलो छ लुङ्गा, किनभने नि अब यो हेर्नु त यत्रो ठाउँ छ। अनि यो हाइट पनि।
27 चाहिँ होला हौ, 27 बाई 70 चाहिँ होला।
हजुर। ए यस्तो खोरमा नि लुङ्गा, अब तपाईँहरूको त ठाउँ गर्मी हो होइन, यो निकै गर्मी ठाउँ हो नि त। अब अहिले कतिचोटि सफा गर्नुहुन्छ बिहान?
बिहान दुईचोटि, बिहान एकपल्ट बेलुका एकपल्ट।
आजभोलि बिहान एकपल्ट बेलुका एकपल्ट। अनि पछि गर्मीमा चाहिँ के गर्नु अब, कतिचोटि गर्नुपर्छ?
जाडो गर्मी चाहिँ दुई टाइमै हो। गर्मीमा चाहिँ अब यो साह्रो गर्मी भने पानी लगाइदिनुपर्छ, नुहाइदिनु पऱ्यो।
यिनीहरूलाई नुहाइदिनुपर्छ?
अनि यहाँ व्यवस्थित गर्नु सकेको छैन क्या, माथि सिलिङ लगाउँदा त हुन्थ्यो, सिलिङ लगाउने चाहिँ विचार गरेको, अब धेरै लाग्ने रहेछ क्या पैसा।
ए सिलिङ लाउने विचार छ? हजुर। कति जति इस्टिमेट पनि निकालेर अहिले छोड्नु भएको?
इस्टिमेट पनि निकालेको छैन, अब त्यत्तिकै छ। अब पुँजी जम्मै यता पसेको भएको पैसाहरू, अनि सिलिङको लागि सोचेको चाहिँ अब।
बिस्तारै। हजुर। सोच्नु भएको छ है। ए हुन्छ लुङ्गा, अब तपाईँको पेसा व्यवसाय हेरियो है, खुसी लाग्यो र तपाईँले आफूसँग भएको आफूले जानेको कुराहरू पनि जानकारी दिनुभयो होइन, तपाईँलाई धेरै धन्यवाद है।
हुन्छ, हस्, नमस्कार।
तपाईँले पहिले विदेश जानुभन्दा अगाडि चाहिँ के गर्नुभएको थियो लुङ्गा?
पहिला त्यही त यहाँ जग्गा थियो, यो खाली जग्गा, यसैमा सुँगुर पाल्ने भनेर कुखुरा पाल्ने भनेर पहिला चाहिँ।
ए यसमा? हजुर हजुर।
अनि कुखुरा पाल्यो, कुखुरा ब्रोइलर नि 500 600 हालिदिन्थ्यो क्या एकपल्टमा।
कुखुरा ब्रोइलर कि लोकल पाल्नुभयो? ब्रोइलर, हजुर।
2-3 लट पहिला पहिला त राम्रै नाफा भयो, 100 कुखुराबाट 10,000 नाफा आउँथ्यो क्या।
हजुर। ए पहिले चाहिँ? हजुर।
अनि 600 पाल्यो भने 60,000 आइगयो 45 दिनमा, 45 दिन त कुखुराको।
60,000 आइगयो। हजुर।
पछाडि अनि पारीबाट डुप्लिकेट चल्ला ल्याउनु थालेपछि अनि पछाडि पछाडि 2 लटमा चाहिँ अनि पुरै मरेर नोक्सान भएर सुँगुर पनि पालियो अरे यहाँनिर लोकल सुँगुर लोकल, त्यसले पनि काम गरेन अनि लाग्यो विदेश।
ए सुँगुर पनि पालियो लोकल? कति डुबियो?
डुब्यो नि, धेरै डुबेन त्यतिखेर त 5-6 लाख रुपियाँ डुब्यो
5-6 लाख रुपियाँ डुबेर विदेशतिर गइयो।
लाग्यो। अनि
अनि त्यस पछाडि अहिले फर्केर आएर फेरि यता सुरु भयो।
विदेशमा 9 वर्ष बस्यो अनि त्यहाँदेखि केही काम कटेन अनि यता थालियो अहिले फेरि।
9 वर्ष बस्नुभयो है? हजुर। लुगा यो के हो यो चिज? यो
यो हिटिङ हो नि बच्चाको लागि, यो मैले अघि भने नि मैले त्यो हो, त्यो त्यहाँ त्यसको मुनि राख्नुपर्ने खास गरी यो मैले व्यवस्थित गर्नै सकिनँ क्या।
ए ऊ त्यो यो चाहिँ
हेर्नु तपाईँलाई म देखाइदिन्छु।
ए हजुर हुन्छ, हेरौँ त।
यसको मुनि यहाँ यस्तोमा राख्नुपर्ने,
ए यहाँ ए ठ्याक्कै यो भुइँमा नराखेर
यो यस्तो उचामा राख्नुपर्ने थियो, यस्तो सेम सेम यस्तैमा राख्नुपर्ने होइन।
ए यस्तो उचामा। यो फ्रेम पनि पाउँछ?
फेरि छ नि जम्मै सेटै छ नि यहाँ, मैले नजोडेको मात्रै हो त।
ए सेटै छ। ए हजुर।
अनि अब यो चाहिँ हिटर हो, हेर्नुहोस्
यो चाहिँ हिटर।
ए यहाँ जोड्ने हो, यहाँ तार जोड्ने हो, यो हिटर तातिने हो, छैन बच्चाको लागि यो चाहिँ।
ए ल हजुर। ए यो चाहिँ बच्चाको लागि है?
अनि यो व्यवस्थित गर्न सकिएन क्या जोड्नुलाई झ्याउ। अनि त्यो हिटर लाउने ठाउँमा यो जम्मै छ सेटहरू, यसको एडेप्टरहरू जम्मै छ,
हजुर। ए यो पनि फुट्ने सामान भनेर लेखेको रहेछ है। ए भनेपछि यसको सेट सबै छ।
सबै छ, यस्तो एडेप्टरहरू जम्मै छ।
अनि किन जोड्नु भएन लुगा?
त्यही त माउ तयारी भएको ब्याउनुलाई, अनि जोड्नु पनि भ्याइएन पनि।
ए अहिले भ्याइएन है?
अनि यसरी भुइँमै राख्यो क्या, यो खास गरी भुइँमा राख्ने होइन, यस्तो उचामा राख्ने हो।
हजुर। यो उचामै राख्ने हो।
यो चाहिँ यसरी त्यहाँ जोड्ने हो नि त, यसरी
हजुर। ए
यसरी जोडिदियो अनि लाइन जोडिदिएपछि तातिन्छ त्यो।
तातिरहन्छ अनि।
त्यो बत्ती लाउनु परेन।
ए
ए यसरी यो प्लग हाल्दै यसरी
यति गरेपछि यो सबै तातिन्छ।
यो सबै तातिन्छ।
उता बच्चा बस्ने चाहिँ उतैपट्टि हो, माथिल्लोपट्टि कि यतापट्टि बस्छ?
होइन यतैपट्टि, यतै तातिहाल्छ नि।
ए हजुर।
यो चाहिँ मुन्ने घोप्ट्याएर राख्नुपर्ने हो चाहिँ।
ए यो चाहिँ घोप्ट्याएर राख्ने, यो चाहिँ उँधोपट्टिको भाग चाहिँ यो।
उधैको भएको यो।
ए अब अर्कोचोटि आउँदाखेरि यो प्रविधि जोडेको भेट्न पाइएला त?
अब टाइम 2-3 जना मान्छे चाहिन्छ क्या खेतला। अब त्यो टाइम भयो भने चाहिँ म जोड्छु होइन, अब नभए चाहिँ हुँदै गर्छ।
हजुर, बिस्तारै हुन्छ।
जोड्नु जोड्ने नै यसलाई फेरि जोड्यो।
हजुर, किनभने अब यत्रो खर्च गर्नुभएको छ होइन।
सबै सेट यहाँ हेर्नु न, त्यो त्यसकै सेट हो नि त यिनीहरू जम्मै।
ए यो अहिले खाट बनाउनु भएको?
ए यो
ए अनि ल
म चाहिँ अब मान्छे बस्ने बना नजोडेर चारो राख्ने यहाँ माथि।
होइन, त्यो अब भ्याएपछि जोड्ने विचार गर्दै हुँदो रहेछ होइन?
यहाँ ब्याउनुलाई तयारी भएको म, अनि भ्याइएन क्या, दिनभरि लाग्छ त्यो जोड्नु दुईजनालाई।
हजुर। हजुर। ए दिनभरि लाग्छ है, भनेपछि बिस्तार बिस्तार हुन्छ।
सबै सेट छ नि त्यहाँ हेर्नु न, उपर मैले कुखुरा के अरे चारो राख्ने बनाएको छु।
हजुर। ए यो पिसाब जाने पानी जाने पुवाल चाहिँ कहाँ छ? देखिनँ त।
है अब त्यहाँदेखि पिसाब गर्छ, यहाँ पहला पस्ने हो।
ए यहाँबाट अनि भण्डारण कहाँ हुन्छ?
सेफ्टी ट्याङ्की उता बाहिर आएको छ, सबैमा यस्तो छ पहल।
सबैमा यस्तो छ है। सेफ्टी ट्याङ्की चाहिँ कहाँनिर छ?
खोरको वरिपरि सेफ्टी ट्याङ्की यता छ।
ए अनि अट्ने रहेछ लुगा?
यसको मुनि त्यो ढलाइ गरेको छ नि, त्यत्तिकै राखेको छ ढुङ्गाहरू मात्रै, सोसिन्छ मुनि मुत चाहिँ, मुत सोसिन्छ।
हजुर। ए सोच छ? ए हजुर।
गोबर त अब त्यो भित्रबाट बोकेर ल्याएर यही गाडीमा लिएर फाल्ने हो यसरी।
ए गोबर चाहिँ ए
यसमा बाहिर ल्याएर यता फालिन्छ अनि फुरफुरो हुन्छ यी।
यतापट्टि। ए
यो यसरी राख्ने है।
गोबर यो हो।
यो रेडी भयो अब।
अब यो सुकिसक्यो।
हामीले हिजो यहाँको आलुमा हाल्यौँ, आलुमा मकैमा होइन,
हजुर हजुर। ए उतापट्टि चाहिँ आलो त्यो परको चाहिँ?
उताको आलो, अनि उता फेरि अलिक भरिएपछि फेरि यो खाली भएपछि यतै हाल्ने हो।
हजुर। ए यतै हाल्नुहुन्छ अनि?
अनि उताको फेरि त्यतिमा रेडी हुन्छ, अनि फेरि त्यसलाई लगेर बारीतिर हाल्यो, त्यसै गरिदिन्छ।
हजुर। ए जस तपाईँको प्रविधि चाहिँ मलाई ठिक लाग्यो, अझै राम्रो गर्दै जानु होला। यसलाई पूर्ण रूपमा चाहिँ अब ती मजाले सञ्चालन गर्नु होला होइन। फेरि आउँदाखेरि तपाईँको फर्मलाई फेरि पनि हेर्न पाइयोस्। तपाईँलाई एकदम सफलताको शुभकामना।
ल हस् हजुर, नमस्कार।